हेलो एभ्रिवान, आज चाहिँ हामी ढुङ्गामा बङ्गुरको सेकुवा बनाउँदैछौँ।
है ल हाल्दैन अलिक उता हातले हाल्दा म यहाँ फिजाउँछु।
एकैतिर बडा गर्नु नि तपाईँले। अनि
तर समय चाहिँ धेरै लाग्छ, टाइम लाग्दैछ।
अलि तातेको
यसरी हाल क्या, मैले भिजाउँछु क्या, मुठीले हाल न।
कसरी हाल्नु? पुरै सबै झ्याम्मै?
मुठीले हाल्दा भयो।
हो, अब यसो फिजाउँछु क्या यसरी।
ल अरू
अरू पनि हाल्नुपर्छ नि, एक लट होस् क्या।
त्यही दिन्छु म पनि बोल्नु नै दिन्छु।
ल
130को प्याज हालेको, 125 हालेको मजा
ए ढुङ्गामा चाहिँ ढुङ्गे युग होइन त यो?
यो वास्तै कम पऱ्यो त्यो
ढुङ्गामा पोलेर कसले कसले खाएको पहिला?
मैले त फर्स्ट टाइम यो
म त यसरी घरमा कति खाएँ खाएँ।
यता आउँछ भन्दो रहेछ नि त सबैभन्दा धेरै खाने त।
आज एक्स्ट्रा छ नि त।
भ्लग नबना, विदेशबाट अफर आउला फेरि म त जागिर छोडेर।
चाइनाबाट होइन, टिकटकमा मात्रै हो अलिक।
देखिहाल्छ नि, के नदेख्ने।
ढुङ्गे युगको मान्छे ढुङ्गामा चाहिँ मासु पकाउँदै यो।
उता गाडी पनि देखाउँदै देखाउँ न।
अनि
ढुङ्गाले मारेर ढुङ्गामा पकाएर ढुङ्गा चाहिँ फेरि मोडर्न युग हो नि फेरि।
अब ढुङ्गामै यो हाम्रो चाहिँ मेन सेफ।
ल्याइराख्नु न, म दिन्छु।
यहाँ सेकेन्ड।
फाइनली साथीहरू, यहाँ सेकुवा रेडी भइसकेको छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ सलाद, भुजिया, डिउ। अब यहाँ मात्र खानालाई बाँकी।
मलाई चाहिँ
अलिकति पर खानु नि त।
पुस्ने पुस्ने
अब मिल्यो।
त्यसो गर्दा ठिक हो।
अब ढुङ्गा त्यो दाउरा के दाउरा निकाल्नु ढुङ्गा फेरि।
अचार कस्तो भयो ल? अब जस्तो छ जस्तो कि
ढुङ्गा
ल चियर्स ल।
ल ल ल।
झिकेर डाली राखेको राखेकै छ।
नवीन यहाँ छ ल, सबै ठोकौँ मात्रै।
नपोखौँ है फेरि यता ल।
यो अचार हाल्नु त।
नमिले।
खानै आँट नआउने खालको पो हुन्छ तपाईँलाई है।
है।